कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथि जिल्ला समन्वय समिति जाजरकोटका प्रमुखज्यू, त्यसै गरी भेरी नगरपालिका उपप्रमुखज्यू, त्यसै गरी सम्पूर्ण जिल्ला सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि साथीहरू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण अन्य सहभागी र सबैभन्दा महत्त्वपूर्ण व्यक्ति आजको हाम्रो कृष्णजङ शाह, प्रकृति प्रेमी उहाँको टाइटल, उहाँ लगायत सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार।
11औँ के भन्छ यो चाहिँ बिरुवा हो। यो भगवान, म भगवान भनेर सम्बोधन गर्छु, कल्पवृक्ष त हामी भन्छौँ। उहाँको के भन्छ निगाहले, उहाँको आशीर्वादले आज सबैसँग मैले आफ्नो परिचय दिने मौका पाएँ। यो मेरो लागि गौरवको कुरा हो। म यहाँको वासी हो, मैले धेरै मान्छेलाई चिन्दैन थिएँ। आज यो कल्पवृक्षले गर्दा म परिचय दिन पाएँ। म एकदम भगवान्प्रति आभारी छु। यसको साथसाथै यो कल्पवृक्षको बारेमा धेरै कुरा तपाईँहरूलाई थाहा छ। म खासै त्यसको बारेमा व्याख्या गर्न चाहँदैन, तर पनि म पाँचवटा कुरा गर्छु। यो त हाम्रो पुराणमा लेखेको छ, होइन, वेदमा लेखेको छ, सम्पूर्ण ग्रन्थमा लेखेको छ। युट्युबमा गएर तपाईँले हेर्नुहोला, कल्पवृक्षको बारे पनि छ। हामीले पहिला पहिला पनि कल्पवृक्षको बारेमा अलिकता सुनेको थियौँ, त्यहाँ रुखको तल मुनि बसेपछि।